प्रिय साथीहरू, तपाईहरू सबैलाई हाम्रो युट्युब च्यानल भर्चुअल नेपालमा हार्दिक स्वागत छ। ऋषिमुनिहरूले सयौं वर्षसम्म कठोर तपस्या गरेर एकान्तमा बसेर जुन ज्ञान प्राप्त गरेको थिए, त्यो जनकल्याण र मानव कल्याणका लागि हामीलाई सिकाएका थिए। उनीहरूले त्यो ज्ञान पुस्तकहरूमा लेखेको थिए, तर आज त्यो अमूल्य ज्ञान हामीलाई कतै पनि भेटिँदैन, न त कसैले सिकाउँछन्। त्यो ज्ञानले हाम्रो जीवनलाई सुधार्न सक्छ र हामीलाई दुःख पीडाहरूबाट बचाउन सक्छ। ठिक त्यस्तै अमूल्य ज्ञान मैले तपाईहरूका लागि खोजेर ल्याएको छु। मेरा प्रिय साथीहरू, बरु मर्नु, तर यी तीन कुराहरू महिलाहरूलाई कहिल्यै नबताउनुहोस्। आजको यो कथा धेरै रोचक छ। आजको कथाको उद्देश्य यो हो कि महिलाहरूलाई यी तीन कुरा कहिल्यै नबताउनु। यदि गल्तीले पनि कुनै पुरुषले यी तीन कुरा महिलालाई बतायो भने त्यो पुरुष सधैँका लागि गरिब र दुखी रहनेछ। आज म तपाईहरू सबै दर्शकहरूलाई अनुरोध गर्छु कि आजको यो ज्ञानवर्धक कथा, यो प्रसङ्गलाई आफ्ना साथीहरू, प्रियजनहरू र आफन्तहरूसँग अवश्य सेयर गर्नुहोस्, ताकि उनीहरूले पनि यस ज्ञानवर्धक प्रसङ्गको लाभ उठाउन सकुन्। र मेरा प्रिय मित्रहरू, यदि तपाईँ पहिलो पटक यो च्यानलमा आउनु भएको छ भने कृपया यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, ताकि हामी आपसमा जोडिन सकौँ र यस्तै कथा तपाईहरूसम्म पुग्न सकोस्। र जाने बेलामा यो भिडियोमा एउटा सानो लाइक गरिदिनुहोला। यसले हाम्रो आत्मविश्वास र मनोबल बढाउँछ र हामी यस्ता कथा खोज्दै तपाईको ज्ञान वृद्धिका लागि ल्याइरहन्छौँ। दर्शकवृन्द, आउनुहोस्, तपाईको समय खेर नफाली आजको यो रोचक कथा सुरु गरौँ। चाहे जेसुकै होस्, महिलालाई यी तीन कुरा कहिल्यै नबताउनुहोस्। भुल गरेर पनि यी तीन कुरा महिलाहरूलाई कहिल्यै पनि नभन्नुहोस्। आउनुहोस्, बाँकी कुरा कथाबाट जानौँ। प्राचीन समयको कुरा हो। एउटा नगरमा रामगोपाल नाम गरेको व्यक्ति बस्थ्यो। रामगोपाल धेरै नै सरल स्वभावको थियो। मनले पनि धेरै भलाद्मी र निष्पाप थियो। पुरै जीवनभर रामगोपालले कुनै पनि पाप गरेको थिएन, कुनै पनि नराम्रो काम गरेको थिएन। दर्शकवृन्द, रामगोपालकी धर्मपत्नी भुलक्कड स्वभावकी थिइन्। उनी धेरै छिटो छिटो कुराहरू बिर्सन्थिन्। रामगोपालका दुई साना र प्यारा बच्चा बच्ची पनि थिए। रामगोपालले आफ्नो धर्मपत्नीलाई कुनै कुरा लुकाउँदैनथे। उनले आफ्ना सबै कुरा आफ्नी श्रीमतीलाई बताउँथे। रामगोपाल आफ्नो घरमा एक्लै कमाउने व्यक्ति थिए। प्रिय दर्शकवृन्द, जस नगरमा रामगोपाल बस्थे त्यहाँ उनी सबैभन्दा गरिब व्यक्ति थिए। उनको जस्तो गरिबी त्यो नगरमा अरू कसैको थिएन। त्यसैले नगरका मानिसहरूले रामगोपाल र उनको धर्मपत्नीको मजाक उडाउँथे। रामगोपाल आफ्नो गाउँका धनी व्यापारीहरूका लागि काम गर्थे। उनी ती व्यापारीहरूको गाईबस्तु चराउने काम गर्थे। उनले गाई र भैँसी चराएर आफ्नो परिवार चलाउने गर्थे। उनले आफ्नी धर्मपत्नी र बच्चाहरूलाई दुई छाक खाना जुटाउँथे। तर एक दिन रामगोपाल जस व्यापारीका लागि काम गर्थे उसले रामगोपाललाई बोलायो। व्यापारीले भन्यो, रामगोपाल, अब तिमीले भोलिदेखि काममा आउन आवश्यक छैन। मैले तिमीलाई कामबाट निकालिसके, अरू कसैलाई काममा राखिसकेको छु। तिमी आफ्नो गएको महिनाको तलब लिएर जान सक्छौ। यो सुनेर आफ्नो अघिल्लो महिनाको तलब जुन धनराशि उसले मेहनत गरेर कमाएको थियो त्यो लिएर रामगोपाल आफ्नो घरतर्फ फर्किन्छ। रामगोपाल धेरै निराश र दुखी हुन्छ। घर पुग्ने बित्तिकै उसले त्यो तलबको पैसा आफ्नी श्रीमतीलाई दिन्छ। पैसा पाएपछि रामगोपालकी श्रीमती धेरै खुसी हुन्छिन्। तर जब रामगोपालले आफ्नी भुलक्कड श्रीमतीलाई यो कुरा सुनाउँछन् र भन्छन्, अब म काममा जान्न, मलाई सेठले कामबाट निकालिदिएको छ, अब भोलिदेखि म कतै काम गर्न जाने छैन। दर्शकवृन्द, त्यसपछि रामगोपाल आफ्नो घरमै बस्न थाल्छन्, किनभने रामगोपालसँग गर्ने कुनै काम बाँकी थिएन। त्यसपछि समय बित्दै जान्छ, धेरै दिन बितिसक्छ, तर रामगोपाललाई कुनै नयाँ काम भेटिँदैन। उनले सेठबाट पाएको पैसा बिस्तारै सकिन थाल्छ। धेरै खर्च भएपछि त्यो पैसा पनि अन्तत समाप्त हुन्छ। त्यसपछि रामगोपाल धेरै चिन्तित र निराश हुन्छन्। त्यसपछि उनी सोच्न थाल्छन्, अब हाम्रो घरको खर्च, खाना, रासन कसरी चल्छ? यस घरमा कमाउने व्यक्ति केवल म मात्र हुँ। मैले केही न केही गर्नै पर्छ, नत्र यसरी त म, मेरो श्रीमती र मेरा बच्चाहरू भोक्कै मर्नेछौँ। प्रिय साथीहरू, यसरी दिनहरू बित्दै जान्छन् र एक दिन यस्तो समय आउँछ जब रामगोपालको घरमा खाने एक दाना पनि बाँकी हुँदैन। त्यसपछि रामगोपाल अत्यन्तै चिन्तित र उदास हुन्छन्। उनी मनमा नै आफूलाई दोष दिन थाल्छन्, आफूलाई गाली गर्न थाल्छन्। एक दिन राति रामगोपालले आफ्नी श्रीमती र बच्चाहरूका साथ भोक्कै रात बिताउनु पर्छ। अर्को बिहान हुने बित्तिकै रामगोपाल आफ्नो घरको छेउमा रहेको जङ्गलतिर जान्छन्। जङ्गलमा उनी दाउरा काट्न जान्छन्। जङ्गलमा पुग्ने बित्तिकै उनलाई त्यहाँ एकजना भिक्षु देखिन्छन्। रामगोपालले ती भिक्षुलाई देखेर रामगोपाल ती भिक्षुको नजिक जान्छन् र जब रामगोपाल ती भिक्षुको नजिक पुग्छन्, भिक्षुले आफ्नो आँखा खोल्छन्। दर्शकवृन्द, रामगोपाल ती सन्तलाई देखेर सबैभन्दा पहिले उनलाई प्रणाम गर्छन्। त्यसपछि ती महान भिक्षुका खुट्टाहरू छोएर त्यहाँ बस्छन्। रामगोपाल ती महात्मालाई भन्छन्, गुरु, मेरो घरमा खानेकुरा एक दाना पनि छैन। मेरी श्रीमती र बच्चाहरू भोकले तडपिरहेका छन्। मेरो जागिर पनि गुमिसकेको छ। कृपया मलाई केही यस्तो उपाय बताइदिनुहोस् जसले गर्दा यो सबै दुःख समाप्त होस् र मेरो परिवार फेरि राम्ररी चल्न सकोस्। यो सबै कुरा सुनेपछि ती भिक्षु रामगोपाललाई ध्यानले हेर्छन् र रामगोपालको अनुहारमा एकदम शुद्धता देख्छन्। भिक्षु पत्ता लगाउँछन् कि रामगोपालले कहिल्यै कुनै पाप गरेका छन् कि छैनन्। उनी धेरै सरल र निष्कपट स्वभावका छन्। रामगोपालको सोझो र निष्कपट स्वभाव देखेर ती महात्मा भन्छन्, रामगोपाल, आज म तिमीलाई एउटा विशेष रुखबारे बताउँछु। त्यो रुखको नजिक गएर त्यससँग जे माग्यौ त्यो रुखले तिमीलाई सब कुरा दिन्छ। तर गल्तीले पनि यदि तिमीले त्यो रुखको सानो हाँगा वा काठ भाँच्यौ भने त्यो तुरुन्त सुनमा परिणत हुन्छ। यसरी तिमी खुसी साथ आफ्नो घर परिवार चलाउन सक्छौ र तिम्रो गरिबी हटाउन सक्छौ, सुख समृद्धि ल्याउन सक्छौ। यति कुरा बताएपछि ती भिक्षु रामगोपाललाई फेरि भन्छन्, सुन रामगोपाल, यदि यो रुखबारे तिमीले अरू कुनै व्यक्तिलाई भन्यौ भने चाहे त्यो पुरुष होस् या महिला, त्यो रुख तिमीलाई फेरि केही पनि दिने छैन। त्यो रुखले सबै कुरा दिन छोडिदिनेछ। प्रिय दर्शकवृन्द, त्यसपछि रामगोपाल जो एकदमै सरल र निष्कपट थिए, ती भिक्षुले भनेको रुखबारे थाहा पाएपछि रामगोपाल त्यो रुखको नजिक पुग्छन्। रुखको नजिक पुग्दा रामगोपाललाई पहिले आफ्नो श्रीमती र बच्चाहरूको याद आउँछ। त्यसैले रामगोपाल सबैभन्दा पहिले त्यो रुखसँग एक बोरा चामल माग्छन्। त्यो रुखसँग चामल मागेपछि तुरुन्तै जादु जस्तो गरी एक बोरा चामल रामगोपालको अगाडि प्रकट हुन्छ। रामगोपाल त्यो बोरा चामल लिएर आफ्नो घर फर्किन्छन् र आफ्नो भोकाएका श्रीमती र बच्चाहरूलाई चामल पकाएर खान दिन्छन्। ती सबैले पेटभरि खाना खान्छन्। प्रिय दर्शकवृन्द, त्यो दिन रामगोपाल आफ्नो भुलक्कड श्रीमतीलाई यो कुरा खुलासा गर्दैनन्। उनी श्रीमतीलाई यो राज बताउँदैनन् कि चामलको बोरा कहाँबाट ल्याए। तर अर्को दिन रामगोपाल फेरि त्यो रुखको नजिक जान्छन्। त्यस दिन रामगोपाल त्यो रुखसँग 5वटा सुनका सिक्का माग्छन्। त्यो रुखसँग सिक्का मागेपछि तुरुन्तै त्यो रुखले रामगोपालको हातमा 5वटा चम्किला सुनका सिक्का प्रकट गरिदिन्छ। रामगोपालले हातमा सुनका सिक्का लिएर धेरै खुसी महसुस गर्छन्। उनी अत्यन्तै उत्साहित हुन्छन् र उनी घर फर्किन्छन् र आफ्नो श्रीमतीलाई ती 5वटा सुनका सिक्का दिन्छन्। सुनका सिक्का पाउँदा उनकी श्रीमती एकदमै खुसी हुन्छन्। उनको मन खुसीले भरिन्छ। तर प्रिय दर्शकवृन्द, त्यसपछि रामगोपालले आफ्नो श्रीमतीलाई सबै कुरा बताइदिन्छन्, जसको बारेमा भिक्षुले रामगोपाललाई कसैलाई नबताउन चेतावनी दिएका थिए। जब रामगोपालको श्रीमतीले ती 5वटा चम्किला सुनका सिक्का देख्छिन् र उनी तुरुन्तै रामगोपाललाई सोध्न थाल्छिन्। उनी जिद्दी गर्न थाल्छिन्, यी 5वटा सुनका सिक्का तिमीले कहाँबाट ल्यायौ? मलाई सबै कुरा बताऊ। रामगोपाललाई श्रीमतीले सोध्छिन्, यो सुन तिमीलाई कसले दियो? त्यसपछि त्यो सोझो रामगोपालले आफ्नो श्रीमतीलाई सबै कुरा बताइदिन्छन्। प्रिय दर्शकवृन्द, त्यसपछि रामगोपालले श्रीमतीसँग केही पनि लुकाउँदैनन्। तर रामगोपाललाई राम्रोसँग थाहा थियो कि उनकी श्रीमती भुलक्कड स्वभावकी छिन्।
उनले जो कुरा थाहा पाउँछिन् त्यो कुरा छिमेकीलाई बताइहाल्छिन्। कसैले उनलाई केही सोध्थ्यो त उनी तुरुन्तै सब कुरा बताइदिन्छिन्। यद्यपि रामगोपालले आफ्ना सबै कुरा श्रीमतीलाई बताइहाल्छन्। दिन बित्दै जान्छन्। रामगोपाल हरेक दिन त्यो रुख कहाँ जान्छन्, त्यो रुखसँग 5 सुनका सिक्का माग्छन् र रुखले उनलाई तुरुन्तै सुनका सिक्का दिन्छन्। रामगोपाल ती सिक्काहरू लिएर घर फर्किन्छन्, तर एक दिन रामगोपालले त्यो रुखसँग 1000 सुनका सिक्का माग्छन्। त्यतिखेरै त्यो रुखले तुरुन्तै एउटा बोराभरि सुनका सिक्का दिन्छ। रामगोपालले त्यो सुनले भरिएको बोरा आफ्नो गधाको पीठमा राखेर घर लैजान्छ। प्रिय दर्शकवृन्द, त्यो सुन पाउँदा र भिक्षुको आशिष पाउँदा रामगोपाल धनी र समृद्ध बन्छ। अब उनीसँग धेरै धन हुन्छ। रामगोपालले पहिला काम गर्ने सेठभन्दा धेरै धनवान बन्न पुग्छ। उनले त्यो सेठभन्दा बढी सफलता हासिल गर्छन्। यो सबै देखेर गाउँभरिका सबै छिमेकी अचम्म मान्न थाल्छन्। उनीहरू सोच्न थाल्छन्, यति साधारण सोझो सानो काम गर्ने रामगोपाल यति धेरै धनवान कसरी बन्यो? उसका घरमा यति धेरै धन कहाँबाट आइरहेको छ? छिमेकीहरू यसबारे चकित र जिज्ञासु हुन्छन्। छिमेकी गाउँलेहरू रामगोपालसँग ईर्ष्या गर्न थाल्छन्। प्रिय दर्शकवृन्द, जब कसैले रामगोपाललाई सोध्थ्यो, तिमी यति चाँडै यति धनी कसरी बन्यौ? रामगोपालले कसैलाई पनि सत्य कुरा बताउँदैनथे। रामगोपाललाई याद थियो कि विद्वान सन्तले त्यो वृक्षको कुरा कसैलाई नभन्न भनेका थिए, तर छिमेकीहरू रामगोपालको कुरा छोडेर उनकी श्रीमतीसँग कुरा गर्न थाले। प्रिय दर्शकवृन्द, तपाईलाई थाहा छ, रामगोपालकी श्रीमती भुलक्कड स्वभावकी थिइन्। उनले कुनै कुरा लुकाउन सक्दिनथिन्। रामगोपालकी श्रीमतीले छिमेकीहरूलाई सबै कुरा बताइदिन्। उनले भनिन् कि रामगोपाल कहाँबाट यो धन ल्याउँछन्। एक दिन रामगोपाल फेरि त्यो वृक्ष कहाँ गए, तर त्यो दिन वृक्षले रामगोपाललाई केही दिएन। रामगोपालले धेरै प्रयास गरे, तर वृक्षले उनलाई केही दिएन। प्रिय दर्शकवृन्द, त्यसपछि रामगोपाल निराश भएर घर फर्किए। अर्को दिन रामगोपाल फेरि त्यो रुख कहाँ गए। उनी घन्टौँसम्म त्यो रुखसँग मागिरहे, तर रुखले उनलाई केही पनि दिएन। रामगोपाल फेरि निराश भए। उनी सोच्दै घर फर्किए। घर आएर रामगोपालले श्रीमतीलाई भने, म आज त्यो रुख कहाँ गएँ, त्यो रुखले मलाई केही दिएन। मैले बारम्बार मागेँ, प्रार्थना गरिरहेँ, तर त्यो रुखले मलाई एक कण पनि दिएन। रामगोपाल निराश भएर आफूले रुखको कुरा भनेका कारण यो भएको ठाने। कसैलाई भनेको त होइन, तर प्रिय दर्शकवृन्द, रामगोपालकी श्रीमती भुलक्कड स्वभावकी थिइन्। उनी आफ्नो मनमा कुनै कुरा लुकाउँदैन थिइन्। रामगोपालकी श्रीमती रामगोपाललाई भन्छिन्, स्वामी, जब गाउँलेहरूले सोधे कि तिमीसँग यति धेरै धन कहाँबाट आयो, मैले सबैलाई सबै कुरा बताइदिएँ। रामगोपाल आफ्नी श्रीमतीको मुखबाट यो कुरा सुनेर बुझ्छन् कि यो सबै घटनाको कारण उनकी श्रीमती नै हुन्। प्रिय दर्शकवृन्द, त्यसपछि रामगोपाललाई धेरै रिस उठ्छ। उनी आफ्नी श्रीमतीलाई धेरै गाली गर्छन्, तर दिनहरू बित्दै जान्छन्। केही समयपछि रामगोपालसँग भएको सारा धन सकिन्छ। प्रिय दर्शकवृन्द, केही समयमै रामगोपाल फेरि गरिब बन्न थाल्छन्। उनी राजा जस्तो धनीबाट फेरि गरिब बन्न थाल्छन्। केही दिनमै रामगोपालको स्थिति पहिलेको जस्तै हुन्छ। उनको घरमा खानका लागि अन्नको एउटा दाना समेत बाँकी रहँदैन। त्यसपछि एक रात रामगोपाल, उनकी श्रीमती र बच्चाहरू भोक्कै सुत्न बाध्य हुन्छन्। रामगोपाल आफ्नी श्रीमतीलाई दोष दिन्छन्। उनी रिसाउँदै भन्छन्, हे भुलक्कड, यो सबै तिम्रै कारणले भएको हो। यदि मैले तिमीलाई केही नभनेको भए हामीलाई यी दिनहरू देख्नु पर्दैन थियो। तर प्रिय दर्शकवृन्द, जस्तै भनिन्छ नि, पछि पछुताउनुको के अर्थ, जबकि चराले बारी सिद्धाइसक्यो। यस्तै रामगोपाल आफ्नी श्रीमतीलाई भन्छन्, तर तबसम्म धेरै ढिला भइसकेको थियो। प्रिय दर्शकवृन्द, एक दिन रामगोपाल ती सन्तलाई फेरि भेट्न जङ्गलतिर जान्छन्। उनी धेरै खोज्छन्, तर उनलाई ती सन्त भेटिँदैन। घन्टौँसम्म खोजेपछि पनि रामगोपालले ती सन्तलाई भेट्न सक्दैनन्। तर धेरै समयपछि, धेरै मेहनत गरेपछि ती सन्त रामगोपाललाई फेरि जङ्गलमा देखिन्छन्। सन्तलाई देख्ने बित्तिकै रामगोपाल तुरुन्तै उनी कहाँ जान्छन्। उनी सन्तका चरणमा ढलेर रुन थाल्छन् र गिडगिडाउँदै भन्छन्, गुरु, मबाट के गल्ती भयो जसका कारण तपाई मसँग रिसाउनुभयो? तपाई त मेरो सबै थोक हो, मेरो दाता, मेरो विधाता, कृपया मेरो गल्तीलाई क्षमा गरिदिनुहोस्। मेरो एक गल्तीका कारण आज मेरा बच्चाहरू भोक्कै सुत्न बाध्य भएका छन्। उनीहरूको के दोष? मेरो सन्तान भोक्कै छन्। त्यसैले गुरु, मलाई माफ गर्नुहोस् र मलाई फेरि एक मौका दिनुहोस्। मेरो डुब्न लागेको नैया पार लगाइदिनुहोस्। त्यसपछि ती सन्त रामगोपालतर्फ हेर्छन् र भन्न सुरु गर्छन्, रामगोपाल, तिमी यति धेरै बिन्ती गर्छौ भने म तिमीलाई माफ गर्छु, तर मेरो एउटा कुरा ध्यान दिएर सुन। आज म तिमीलाई एउटा महत्त्वपूर्ण कुरा सिकाउन गइरहेको छु। जीवनमा कहिल्यै पनि यी तीन कुरा पुरुषले आफ्नो पत्नीलाई भन्न हुँदैन। जो पुरुष यी तीन कुराहरू आफ्नी पत्नीलाई बताउँछ ऊ जीवनभर दुखी र चिन्तित रहन्छ। उसको जीवन गरिबीमा नै बित्ने गर्छ। महात्माले अगाडि भने, रामगोपाल, यदि आजैदेखि यी तीन कुराहरूलाई आफ्नो जीवनमा उतार्यौ भने तिमी फेरि धनवान बन्नेछौ। तिम्रो गरिबी र दुःख सधैँका लागि समाप्त हुनेछ। तिम्रो जीवनमा फेरि पहिले जस्तै धन प्रवाह हुनेछ। यति भन्दै सन्तले पहिलो कुरा बताउन थाले। पहिलो कुरा भनेको जीवनमा कहिल्यै पनि पुरुषले आफ्नी पत्नीलाई आफ्नो आम्दानीको स्रोत खुलाउन हुँदैन। कमाईको बाटोलाई गोप्य राख्नुपर्छ। यदि कुनै पुरुषले आफ्नो आम्दानीको स्रोत पत्नीलाई बताउँछ भने आफ्नो जीवनमा समस्याहरू निम्ताउँछ। भिक्षुले रामगोपाललाई भने, रामगोपाल, म तिमीलाई अर्को कुरा सम्झाउँछु। दोस्रो कुरा यो हो कि कुनै पनि पुरुषले आफ्नो कमजोरी आफ्नी पत्नीलाई कहिल्यै भन्न हुँदैन। यदि तिमी आफ्नी पत्नीलाई आफ्नो कमजोरी बताउँछौ भने त्यो तिम्रो लागि घातक बन्न सक्छ। पत्नीले तिम्रो कमजोरीलाई बुझेर त्यसलाई तिमीमाथि हाबी हुने हतियारको रूपमा प्रयोग गर्न सक्छ। तिमीले सोच्दै नसोचेको तरिकाले तिम्रो कमजोरीको कारणले तिमी अपमानित हुन सक्छौ। उनी बारम्बार तिमीलाई तिमी कमजोर भएको विषयमा मजाक उडाउन सक्छिन्, तिम्रो भावनालाई चोट पुर्याउन सक्छिन्। कहिलेकाहीँ आफ्ना व्यक्तिगत फाइदाका लागि तिम्रो कमजोरीको अनुचित फाइदा उठाउन पनि सक्छिन्। त्यसैले रामगोपाल, कुनै पनि पुरुषले आफ्नो कमजोरी आफ्नो पत्नीलाई कहिल्यै भन्न हुँदैन। भिक्षुले तेस्रो कुरा बताउँदै भने, रामगोपाल, तेस्रो कुरा यो हो कि कुनै पनि पुरुषले आफ्नो जीवनमा भएको अपमानको बारेमा आफ्नी पत्नीलाई कहिल्यै भन्न हुँदैन। यदि तिमीले आफ्नी श्रीमतीलाई आफ्नो अपमान भएको कुरा सुनायौ भने त्यो कुरालाई लिएर उनी बारम्बार तिमीलाई सम्झाइरहनेछिन्। सानोतिनो विवादमा पनि उनी तिम्रो अपमानको विषयलाई बाहिर ल्याउन सक्छिन्। जीवनमा एक पुरुषको प्रतिष्ठा, उसको इज्जत, उसको आत्मसम्मान सबैभन्दा ठूलो हुन्छ। यदि तिमी आफ्नो अपमानको बारेमा आफ्नो पत्नीलाई बताउँछौ भने तिम्रो आत्मसम्मान र मनोबललाई क्षति पुग्न सक्छ। त्यसैले रामगोपाल, आफ्नो जीवनको अपमानलाई आफ्नो मनमा राख्नुपर्छ, तर कहिल्यै आफ्नी पत्नीलाई सुनाउन हुँदैन। त्यसपछि ती भिक्षुले अन्तमा भने, रामगोपाल, यी तीन कुराहरू आफ्नो जीवनमा सदैव याद राख। यदि तिमीले यी तीन कुरालाई पालना गर्यौ भने तिम्रो जीवन फेरि सुखमय र धनमय हुनेछ। रामगोपालले सन्तको प्रत्येक कुरा ध्यानपूर्वक सुने र आफूले गरेको गल्तीको पछुतो गर्दै आफूलाई सुधार्ने प्रतिज्ञा गरे। यसरी रामगोपालले जीवनका महत्त्वपूर्ण पाठ सिकेर आफ्नो जीवनलाई फेरि सकारात्मक दिशामा लैजाने निर्णय गरे। प्राचीन समयको कुरा हो। गौतम बुद्ध नगर नगर घुम्दै प्रवचन दिनुहुन्थ्यो। एक दिन उहाँ एउटा नगरमा पुग्नुभएको थियो, जहाँ उहाँले मानिसहरूलाई उपदेश दिन थाल्नुभयो। सभामा बालकदेखि वृद्धसम्म सबै उपस्थित थिए। त्यही बेला गौतम बुद्धले सबैलाई सम्बोधन गर्दै भन्नुभयो, यो जो युवा अवस्था हुन्छ, विशेष गरी 18 देखि 25 वर्षसम्मको समय, यसमा धेरैजसो मानिसहरू भट्किन्छन्, धेरै गल्तीहरू गर्छन्, जसले गर्दा उनीहरूको जीवन नै बर्बाद हुन पुग्छ अनि पछि तिनीहरू कहिल्यै जीवनमा अघि बढ्न सक्दैनन्। गौतम बुद्ध अगाडि भन्नुहुन्छ, तपाईले आफ्नो जीवनमा यी गल्तीहरू कहिल्यै नगर्नु। त्यसै बीचमा एक युवक उठ्छन् र बुद्धलाई सोध्छन्, गुरुदेव, ती कुन कुन गल्तीहरू हुन् जुन हामी गर्छौँ र जसले गर्दा हामी जीवनमा अघि बढ्न सक्दैनौँ? बुद्ध मुस्कुराउँदै जवाब दिनुहुन्छ, त्यही कुरा त म बताउँदैछु बाबु, मेरो कुरा ध्यान दिएर सुन्नुहोस्।
भन्दै बुद्धले पहिलो कुरा भन्न सुरु गर्नुभयो। पहिलो कुरा भनेको तपाईले कहिल्यै पनि आफ्नो समय, धन वा शब्दहरू खेर फाल्न हुँदैन। समय त्यस्तो खजना हो जुन सबैलाई बराबरी रूपमा दिइन्छ, तर यो पल पल गरेर बित्दै जान्छ। तपाईलाई थाहा छैन यो खजना कहिले समाप्त हुन्छ। त्यसैले प्रत्येक क्षणलाई सार्थक बनाउन सिक्नुहोस्। जीवन जिउने सही तरिका भनेको वर्तमानमा बाँच्नु हो। भूतकाललाई परिवर्तन गर्न सकिँदैन, भविष्यलाई थाहा पाउन सकिँदैन। तपाईको नियन्त्रणमा केवल वर्तमान छ। यदि तपाई आफ्नो जीवन बदल्न चाहनुहुन्छ भने वर्तमान क्षणलाई सही तरिकाले जिउनुहोस्। अनावश्यक कामहरू छोडेर आवश्यक कुरामा ध्यान दिनुहोस्। सधैँ समय खेर फालेर बस्नुको साटो उपयोगी कामहरू गर्न सुरु गर्नुहोस्। सधैँ समय खेर फालेर बस्नुको साटो उपयोगी कामहरू गर्न सुरु गर्नुहोस्, जसले गर्दा तपाईको जीवनलाई एक छुट्टै पहिचान मिल्न सक्छ। त्यसैले तपाईहरू सबैले यही क्षणबाट आफ्नो कुनै पनि पललाई खेर फाल्न हुँदैन, किनभने अहिलेको क्षणमा जति शक्ति छ त्यो आउने समयमा हुने छैन। अहिले तपाईले जति ऊर्जा लगाउन सक्नुहुन्छ लगाउनुहोस्, किनभने भविष्यमा तपाईमा त्यति शक्ति रहने छैन। तपाईको शरीर एउटा मेसिन जस्तै हो जुन दिन प्रतिदिन पुरानो हुँदै जान्छ। समयसँगै तपाई वृद्ध बन्दै जानुहुन्छ। त्यसपछि गौतम बुद्धले सबैलाई सम्बोधन गर्दै भन्नुभयो, दोस्रो कुरा भनेको धन। धन यस्तो चिज हो जसका लागि मानिसहरू आफ्नो जीवन नै जोखिममा पार्छन्। किसान दिनभरि खेतमा मेहनत गर्छ, मजदुर अरूको घर घरमा पसिना बगाउँछ। संसारमा अधिकांश मानिसहरू धन सङ्कलन गर्ने दौडमा लागिरहेका छन्। पैसा तपाईको आफ्नै होस् वा तपाईका अभिभावकको, यो केवल त्यहीँ खर्च गर्नुहोस् जहाँ यसको आवश्यकता छ। धनको सही उपयोग गर्नुपर्छ जसले तपाईको वा अरू कसैको जीवन सुरक्षित बनाउन सक्छ। तपाईले खर्च गरेको प्रत्येक पैसा लगानी सरह हुनुपर्छ जसले भविष्यमा कुनै न कुनै रूपमा फाइदा दियोस्। त्यसपछि गौतम बुद्ध अगाडि भन्नुहुन्छ, तपाईका शब्दहरू अत्यन्तै शक्तिशाली छन्। यो संसारमा भएका अधिकांश झगडाहरू शब्दकै कारण उत्पन्न भएका छन्। शब्दकै कारण धेरै मानिसहरूले आत्महत्या गरेका छन्। हामीले बोलेका शब्दहरू कसैलाई सुख दिन सक्छ त कसैलाई दुःखको गहिरो खाडलमा धकेल्न सक्छ। शब्दहरूले कसैलाई सम्मानित गर्न सक्छ भने कसैलाई बेइज्जत पनि गराउन सक्छ। यो संसारमा सबैभन्दा ठूलो परिवर्तन शब्दहरू मार्फत नै ल्याउन सकिन्छ। शब्दहरू एकपटक निस्किएपछि तिनीहरूलाई फिर्ता लिन सकिँदैन। जस्तै एउटा तीर धनुषबाट छुटेपछि फिर्ता आउँदैन। त्यसैगरी बोलेका वा लेखिएका शब्दहरू पनि एकचोटि बाहिर गएपछि तिनीहरूलाई मेट्न सकिन्न। त्यसैले तपाईले सधैँ विचारपूर्वक बोल्नुहोस्, सोचेर मात्र शब्दहरू प्रयोग गर्नुहोस्, किनभने शब्दहरूले तपाईको जीवन बनाउने वा बिगार्ने दुवै क्षमता राख्ने गर्छन्। यदि तपाई शब्दहरूको प्रयोग गर्नुहुन्छ भने तिनलाई अरूको प्रशंसा गर्न, सकारात्मक कुरा गर्न, कसैको आत्मबल बढाउन वा कसैको जीवन सुधार्नका लागि प्रयोग गर्नुहोस्। तर कहिल्यै पनि कसैलाई ठेस पुर्याउन वा कसैलाई होच्याउनका लागि शब्दहरूको दुरुपयोग नगर्नुहोस्। कसैको पछाडि नकारात्मक कुरा नगर्नुहोस्। अरूको जीवनबारे कहिल्यै नराम्रो नबोल्नुहोस्। उनी यस्ता छन्, उनी त्यस्ता छन्, उनी यति मात्र लायक छन् भनेर टिप्पणी नगर्नुहोस्। यस्तो कुरा सुन्नेलाई गहिरो चोट पुग्छ र तपाईको आफ्नै ऊर्जा पनि नष्ट हुन्छ। त्यसपछि गौतम बुद्धले भन्नुहुन्छ, अर्को महत्त्वपूर्ण कुरा के हो भने जीवन कहिल्यै पनि बिना लक्ष्य जिउन हुँदैन। तपाई युवा हुनुहोस् वा जुनसुकै उमेरको हुनुहोस्, तपाईको जीवनमा लक्ष्य अनिवार्य हुनुपर्छ। जीवन जिउनु र जीवन बिताउनुमा धेरै ठूलो फरक छ। एक निश्चित दिशा लिएर हिँड्नु र बिना लक्ष्य भट्किँदै हिँड्नुमा धेरै अन्तर छ। बिना लक्ष्यको जीवन काटिएको चङ्गा जस्तै हुन्छ। त्यो आकाशमा त उड्छ, माथि जान्छ, तर कहाँ झर्छ र कहिले झर्छ भन्ने कुरा हावामा निर्भर गर्छ। त्यसपछि बुद्ध भन्नुहुन्छ, त्यो जीवन नै के जसमा कुनै लक्ष्य नै छैन? त्यो मानिस नै के जसले कुनै उद्देश्यका लागि जीवन जिउँदैन? भगवानले समेत जब अवतार लिन्छन् तब तिनको पनि एउटा लक्ष्य हुन्छ। तिनीहरूले असत्यलाई समाप्त गर्नु आफ्नो उद्देश्य बनाउँछन्। यो पृथ्वी पनि निरन्तर घुमिरहेको छ किनभने उसको लक्ष्य दिन रात बनाउनु हो। सूर्य उदाउँछ किनभने उसले उज्यालो दिनुपर्छ। रुख बिरुवाहरू बढ्छन् किनभने तिनीहरूले छाया दिनुपर्छ र फलफुल दिनुपर्छ। त्यसो भए तपाईको लक्ष्य के हो? तपाई यो जीवन किन जिउँदै हुनुहुन्छ? यस ब्रह्माण्डमा कुनै पनि वस्तु उद्देश्यविहीन छैन, अनि तपाई बिना लक्ष्य किन हुनुहुन्छ? बादल बनेका छन् किनभने तिनीहरूले वर्षा गर्नुपर्छ। पानी बग्छ किनभने उसले प्यास मेटाउनुपर्छ। संसारका हरेक वस्तु आफ्नो अस्तित्वको कारणले चिनिने गर्छन्। तपाईको पहिचान के हो? केवल नामले मात्र पहिचान हुँदैन, जबसम्म तपाईको कामले तपाईलाई परिचय दिन सक्दैन। तपाईको नाम त तपाईले राख्नुभएको होइन, तपाईका आमाबुबाले राखिदिनु भएको हो। तपाईले आफै कमाएको त आफ्नै नाम पनि होइन। त्यसो भए यो संसारमा वास्तवमै तपाईको आफ्नो के हो त? त्यसपछि बुद्ध सबैलाई सम्बोधन गर्दै भन्नुहुन्छ, मेरो कुरा ध्यानपूर्वक सुन्नुहोस्। तपाईको वास्तविक पहिचान तपाईको लक्ष्य र उद्देश्यले निर्धारण गर्छ। तपाईले केही गर्नुहुन्छ भने मात्र तपाईको अस्तित्वको अर्थ रहनेछ। केही गर्नका लागि तपाईको जीवनसँग एक उद्देश्य हुनैपर्छ। तपाईको प्रत्येक क्षण तपाईको उद्देश्य प्राप्त गर्न समर्पित हुनुपर्छ। तर तपाईका लागि पहिले तपाईलाई स्पष्ट लक्ष्य चाहिन्छ। त्यसैले आजैदेखि, अहिल्यैदेखि नै यो गल्ती नगर्नुहोस्। तपाई केवल समय बिताउनुहुन्छ, तर तपाईको जीवनको कुनै उद्देश्य हुँदैन भने त्यो साँचो जीवन होइन। जीवन जिउनु मात्र उद्देश्य होइन, बरु उद्देश्य प्राप्त गर्नु नै वास्तविक जीवन हो। त्यसपछि बुद्ध अगाडि भन्नुहुन्छ, अर्को महत्त्वपूर्ण कुरा के हो भने तपाईहरूले कुनै पनि कामलाई भोलि गर्छु भनेर नछोड्नुहोस्। कुनै पनि काम बिना कारण भोलि कहिल्यै सार्न हुँदैन। जीवन बर्बाद गर्ने सबैभन्दा सजिलो तरिका भनेको कामलाई पछाडि सार्ने बानी हो। यो बानी तपाईलाई अल्छी बनाउँछ। जुन काम तपाईले आजै गर्नुपर्ने थियो त्यो भोलि सार्दै जाँदा तपाई आराम गर्न थाल्नुहुन्छ। बिस्तारै तपाईका लागि कामभन्दा आराम नै महत्त्वपूर्ण बन्दै जान्छ र अन्तत यही आराम नै तपाईको लागि अभिशाप बन्न पुग्छ। बुद्ध फेरि भन्नुहुन्छ, यो अल्छीपनाको असर अरू कसैलाई पर्दैन। तपाईले आफ्नो काम भोलि सार्दै जाँदा एक दिन यस्तो अवस्था आउँछ जब ती सबै अपुरा कामहरू थुप्रिएर तपाईलाई नै हैरान पार्नेछन्। त्यति धेरै अधुरा कामहरू एकैसाथ पुरा गर्न असम्भव हुन्छ। तब तपाई तनावग्रस्त बन्नुहुन्छ। पहिले त तपाईले समय बर्बाद गर्नुभयो अनि त्यसपछि आफ्नै मनलाई तनावले ग्रस्त पार्नुभयो, किनभने यो कामलाई भोलि सार्ने बानी तपाईभित्रै बसेको छ। त्यसैले आजैदेखि आफ्नो जीवनको मूल्य बुझ्नुहोस् र आफ्नो लक्ष्य पहिचान गर्नुहोस् र कुनै पनि कामलाई भोलि गर्छु भनेर नछोड्नुहोस्। तपाईलाई पूर्ण विश्वास हुन्छ कि यो काम भोलि गरौँला, तर तपाईलाई थाहा हुनुपर्छ जसका जीवनमा अप्रत्याशित घटना घटेका छन् उनीहरू पनि यही सोच्दै सुतेका थिए कि भोलि केही हुँदैन। उनीहरूसँग त्यस्तो भयो जुन उनीहरूले कहिल्यै पनि कल्पना गरेका थिएनन्। केही नगरी नै उनीहरू यो संसारबाट बिदा भए। भगवान नहोस् तपाईको जीवनमा पनि यस्तै अप्रत्याशित घटना घटोस्, किनभने तपाईले अझै धेरै गर्न बाँकी छ। तर तपाई काम गर्ने कसरी जब तपाई हरेक कामलाई भोलिको लागि साँचेर राख्नुहुन्छ? त्यसपछि बुद्ध भन्नुहुन्छ, कम्तीमा त्यस्तो समय त नआओस् जब तपाई कुनै काम गर्न सक्नुहुन्छ तर पनि भोलिको लागि सारिरहनुहुन्छ। जब तपाईको शरीरमा शक्ति छ, जब तपाई सक्षम हुनुहुन्छ, तब नै आफ्नो काम पुरा गर्नुहोस्, किनभने जुन काम तपाई आज गर्न सक्नुहुन्छ तर गर्नुभएको छैन त्यसलाई भोलि गर्न सक्नुहुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। हुन सक्छ त्यो काम तपाई कहिल्यै गर्न नसक्ने स्थिति आउन सक्छ। त्यसैले कुनै पनि कामलाई समयमै पुरा गर्नुहोस्। सकेसम्म कुनै पनि काम भोलि भनेर सार्ने बानी हटाउनुहोस्। त्यसपछि गौतम बुद्ध अगाडि भन्नुहुन्छ, अर्को महत्त्वपूर्ण कुरा के हो भने तपाई आफ्नो असफलताको दोष अरूलाई कहिल्यै नलगाउनुहोस्। हरेक समयमा अरूको गुनासो मात्रै नगर्नुहोस्। यदि तपाई असफल हुनुभयो भने त्यसको दोष अरूलाई नलगाउनुहोस्। धेरै मानिसहरू के गर्छन् भने यदि उसले यस्तो गरेको भए मेरो काम भइसक्थ्यो, यदि उसले यस्तो गरेको भए म सफल भइसक्थेँ। तर तपाई किन आफ्नो असफलताको कारण अरूलाई बनाइरहनु भएको छ? यो तपाईहरूको निकै नराम्रो बानी हो।
यदि तपाईलाई पनि बारम्बार अरूको गुनासो गर्ने बानी छ भने आजैदेखि यो बानी त्याग्नुहोस्, किनभने तपाईको जीवनको लगाम अरू कसैले सम्हाल्ने छैन। तपाईको सफलता वा असफलता कोही अरूले निर्धारण गर्दैन। तपाईको जीवन तपाईको हातमा छ, अरूको हातमा होइन। यदि तपाई सफल हुनुहुन्छ वा असफल, त्यसको एकमात्र जिम्मेवारी तपाई आफै हुनुहुन्छ। मानिसको बानी नै त्यस्तो हुन्छ कि ऊ आफ्नो सानो ठुलो हरेक समस्याको जिम्मेवारी अरूलाई नै दिन्छ। त्यसपछि बुद्ध सबैलाई भन्नुहुन्छ, मैले तिमीहरूलाई यो भनेको छैन कि अरूको बारेमा सोच्न हुँदैन वा आफू मात्र दुखी भइरहनुपर्छ, किनभने आफूलाई गाली गर्नु भनेको पनि आफूलाई नै दोष लगाउनु हो। त्यसैले तिमीहरूले त्यस सोचबाट बाहिर आउनुपर्छ। तिमीहरूले न त आफूलाई दोष दिनुपर्छ न त अरूलाई दिनुपर्छ। तिमीहरूले त केवल सिक्नुपर्छ, आखिर किन यस्तो भयो, किन असफलता आयो। जब तिमीहरूले यो प्रश्न आफैसँग गर्न थाल्छौ तब तिमीहरूले आफ्ना गल्तीहरू सुधार्न थाल्छौ अनि फेरि कहिल्यै पनि त्यो गल्ती दोहोऱ्याउने छैनौ। तर यदि तिमीहरू सधैँ अरूलाई दोष दिनमै व्यस्त रह्यौ भने जीवनमा कहिल्यै अघि बढ्न सक्ने छैनौ। त्यसपछि बुद्ध भन्नुहुन्छ, पाँचौं कुरा हो, तिमीहरूले कहिल्यै पनि कसैलाई पनि छिट्टै विश्वास गर्न हुँदैन, किनभने जुन व्यक्ति चाँडै नै कसैसँग नजिक हुन्छ भने उही व्यक्ति त्यति नै छिटो टाढा पनि जान सक्छ। नयाँ साथी बनाउनुस् राम्रो कुरा हो, आफ्ना समस्याहरू अरूसँग बाँड्नु पनि राम्रो कुरा हो, तर जसलाई तिमीहरूले आफ्नो समस्या बताउँदैछौ उसले त्यो कुरा बुझ्ने र महसुस गर्ने क्षमता राख्नुपर्छ, किनभने धेरै मानिसहरू तिमीहरूको समस्या सुनेर तिमीहरूकै पछि मजाक बनाउनेछन्। केहीले त तिमीहरूको कमजोरीको फाइदा उठाउने प्रयास गर्नेछन् र तिमीहरूले कहिल्यै हतारमा कसैलाई राम्रो वा नराम्रो, साँचो वा झुटो, इमान्दार वा धोकेबाज ठहर्याउन हुँदैन। कुनै पनि सम्बन्ध बनाउनु अघि त्यसलाई राम्ररी बुझ्न समय लिनुपर्छ। जति जति गहिरो सोचेर सम्बन्ध बनाइन्छ त्यो सम्बन्ध उति नै मजबुत हुन्छ। हडबडमा कसैलाई विश्वास गर्नुले ठूलो क्षति पुर्याउन सक्छ। विश्वास बिना यो संसार एक क्षण पनि चल्दैन। संसारमा हरेक सम्बन्धहरू विश्वासकै कारण टिकेका छन्, तर समस्या त्यहाँ आउँछ जहाँ कसैले विश्वासको फाइदा उठाउन थाल्छ। तिमीहरूले कसैलाई पनि छिट्टै आफ्नो नजिकको व्यक्ति बनाएर आफ्ना हरेक कुरा बताउन हुँदैन। तर के हुन्छ, तिमीहरू आफैले आफ्नो लक्ष्य, आफ्नो अवस्था, आफ्नो धन, आफ्नो सम्पत्ति, आफ्नो हरेक गोप्य कुरा तुरुन्तै अरूलाई खोलिदिन्छौ। तिमीहरूले कसैलाई पनि आफ्नो गोप्य कुरा बताएर सहयोगको आशा गरिरहन्छौ, तर सोच्नुपर्छ त्यो व्यक्ति साँच्चै सहयोग गर्नेछ वा उल्टै तिमीलाई फसाउनेछ। बुद्ध भन्नुहुन्छ, विश्वास एउटा यस्तो कुरा हो जसलाई बोल्न एक क्षण मात्र लाग्छ, तर प्रमाणित गर्न पुरा जीवन बित्न सक्छ। त्यसैले कसैलाई विश्वास गर्नु अघि राम्ररी सोच्नुपर्छ, किन उसलाई विश्वास गर्ने, किन अरूलाई होइन। तिमीहरूले आफ्नो लक्ष्यको बारेमा कसैलाई बताउनै हुँदैन, किनभने यदि उसले कुनै नकारात्मक कुरा भनिदियो भने तिमी निराश हुनेछौ र आफ्नो बाटोबाट विचलित हुनेछौ। त्यसैले कसैलाई पूर्ण रूपमा विश्वास गर्नु अघि उसलाई बुझ्न केही समय दिनु जरुरी छ। त्यसपछि गौतम बुद्ध भन्नुहुन्छ, छैटौँ कुरा भनेको कहिल्यै पनि आफ्नो परिवार र आमाबुबालाई बेवास्ता नगर। परिवार भनेको यस्तो स्थान हो जहाँ हामी एक अर्कासँग मिलेर बस्छौँ, सुख दुःख बाँड्ने गर्छौँ। तिम्रो परिवार जस्तोसुकै भए पनि जब तिमी सङ्कटमा पर्छौ सबैभन्दा पहिले तिम्रो परिवार नै तिम्रो साथमा उभिनेछ। तर आजकल बुद्ध भन्नुहुन्छ, युवाहरूलाई आफ्नै परिवारसँग समय बिताउने फुर्सद छैन। उनीहरू आफ्ना आमाबुवासँग खुलेर कुरा गर्दैनन्, उनीहरूका भावना बुझ्ने प्रयास गर्दैनन्। एउटै छानामुनि बस्दा पनि परिवारका सदस्यहरू एकअर्काबाट टाढा भएका छन्। एकअर्काको मनमा के चलिरहेको छ भन्ने थाहा समेत हुँदैन। अनि जब केही अप्रिय घटना हुन्छ तब मात्र पछुतो मान्न थाल्छन्। त्यसैले आफ्नो परिवारलाई महत्त्व देऊ, विशेष गरी आफ्ना आमाबुवाको कुरा कहिल्यै बेवास्ता नगर। तिनीहरूलाई आफ्ना कुराहरू राख्ने पूर्ण अधिकार छ। तिनीहरूले तिमीलाई जन्म दिएर हुर्काएका छन्, तिमीलाई सिकाएका छन्, तिमीलाई जीवनको हरेक पल बुझाएका छन्। सबैभन्दा पहिलो र महत्त्वपूर्ण ज्ञान मानिसहरूले आफ्ना आमा बुवाबाट सिक्ने गर्छन्। बुद्ध भन्नुहुन्छ, आमा बुवाबाट पाइने ज्ञान संसारका कुनै पनि विद्यालय वा गुरुबाट पनि सिक्न सकिँदैन। विद्यालयमा सिक्न पैसा लाग्छ, तर आमा बुवाले निशुल्क शिक्षा दिन्छन्। आमा बुवाको आशीर्वाद र माया अमूल्य हुन्छ। यदि तिमीहरूका आमा बुवाले कसैसँग सम्बन्ध तोड्न भनेका छन् भने निश्चिन्त भएर तिनीहरूका शब्दहरूमा विश्वास गर। ठिक त्यसै गरी जब तिमी बच्चा थियौ, अग्लो ठाउँबाट हाम फाल्दा तिमी निश्चिन्त थियौ कि बुवा आमाले तिमीलाई समात्नुहुनेछ। त्यसपछि बुद्ध भन्नुहुन्छ, तिमीहरू जवान भए पनि आफ्ना बुवा आमासँग जोडिएर बस, किनभने केही वर्षपछि तिनीहरू वृद्ध हुनेछन् अनि एक दिन यो संसार छोडेर जानेछन्। त्यसपछि तिमीहरूलाई पछुतो हुनेछ कि तिमीले आफ्नो जीवनको सबैभन्दा महत्त्वपूर्ण हिस्सा गुमाइसक्यौ। आमा बुवाले तिमीहरूलाई बचपनमा धेरै माया गरे, धेरै सहन गरे। तिमीहरूले सानोमा तिनीहरूलाई धेरै सतायौ, तर तिनीहरूले तिमीहरूलाई सधैँ फुल जस्तै रक्षा गरे। अब तिमीहरूको कर्तव्य के हो भने तिमीहरूले तिनीहरूलाई खुसी दिनुपर्छ। सातौँ कुरा भनेको तिमीहरूको हरेक दिन लक्ष्यतर्फ समर्पित हुनुपर्छ। बुद्ध भन्नुहुन्छ, एक दिन पनि यस्तो नहोस् जुन दिन तिमीहरूले आफ्नो लक्ष्यको लागि केही नगरेको होस्। संसारमा सूर्य बिना कुनै दिन बित्दैन। सूर्य हरेक दिन उदाउँछ, अस्ताउँछ र सबैलाई उज्यालो दिन्छ। तिमीहरू पनि सूर्य जस्तै बन। जब बिहान उठ्छौ तबसम्म इमान्दारीपूर्वक मेहनत गर, जबसम्म रात पर्दैन। यदि तिमीहरूले आफ्नो दिन बिना कुनै उपलब्धि गुमायौ भने त्यो अनमोल समय व्यर्थ जानेछ। संसारका महान मानिसहरू अन्तिम सास लिने बेलासम्म पनि मेहनत गरिरहेका हुन्छन्। बुद्ध भन्नुहुन्छ, सफलता कुनै लक्ष्य प्राप्त गरेपछि मात्र प्राप्त हुँदैन, बरु निरन्तर लक्ष्यप्रति काम गर्दै जाँदा प्राप्त हुन्छ। जब तपाईँले सफलता प्राप्त गर्नुहुन्छ त्यसपछि पनि तपाईँले आफ्नो कामलाई निरन्तरता दिनुपर्छ। महान व्यक्तिहरू जीवनभर आफ्नो मनपर्ने काम गर्छन्। उनीहरू आफ्नो अन्तिम सास लिने बेलासम्म पनि योगदान दिइरहन्छन्। आठौँ कुरा भनेको कुनै पनि काम अधुरो नछोड्नुहोस्। बुद्ध भन्नुहुन्छ, यदि तपाईँ यात्रा गर्दै हुनुहुन्छ र कसैले तपाईँलाई आधा बाटोमै छोडिदियो भने के तपाईँ आफ्नो गन्तव्यमा पुग्न सक्नुहुन्छ? यस्तै यदि तपाईँले कुनै लक्ष्य तय गर्नुभएको छ भने त्यसलाई अधुरो छोड्नु हुँदैन। यदि कुनै पनि काम गर्नुहुन्न भने राम्रो, तर सुरु गरिसकेपछि त्यसलाई बिचमै छोड्नु भएन। मानौ तपाईँले 200 किलोमिटर दौड लगाउनु छ, तर तपाईँ 100 किलोमिटरमा नै रोकिनुभयो भने त्यसको के अर्थ रह्यो? अधुरो कामले नतिजा दिन सक्दैन, जस्तै अधुरो ज्ञानले जीवनमा फाइदा गर्दैन। त्यसपछि बुद्धले नवौँ र अन्तिम कुरा भन्दै यसो भन्नुभयो। नवौँ र अन्तिम कुरा भनेको केवल आफ्नो बारेमा मात्र नसोच्नुहोस्। बुद्ध भन्नुहुन्छ, कहिल्यै पनि स्वार्थी नबन। जीवनमा केवल आफ्नो बारेमा सोच्ने बानी नराम्रो हो। जीवन केवल आफ्ना इच्छाहरू पुरा गर्ने मात्र होइन, अरूको भलाइका लागि पनि समर्पित हुनुपर्छ। साँचो सफलता तब मात्र प्राप्त हुन्छ जब तपाईँ आफ्नो ज्ञान, समय र सफलता अरूलाई प्रेरित गर्न प्रयोग गर्नुहुन्छ। आफ्नो मात्र काम निकाल्नमा नलाग्नुहोस्, किनभने धेरै पटक तपाईँका पनि यस्ता कैयौँ कामहरू हुन्छन् जो अरूको सहयोगले मात्र पुरा हुन्छन्। यदि अरूले तपाईँको सहायता गर्छन् भने तिनीहरू तपाईँको साथमा हुन्छन्। कहिलेकाहीँ जीवनमा धेरै नराम्रो समय आउन सक्छ, त्यतिबेला तपाईँलाई कसैको सहयोग आवश्यक पर्न सक्छ। यदि तपाईँले कसैको सहयोग लिनुभएको छ भने तपाईँले पनि त्यो सहयोगको कैयौँ गुणा फिर्ता दिनुपर्छ। यही नै मानवता हो। जो व्यक्ति केवल आफ्नो बारेमा मात्र सोच्छ त्यो मानिस अरूलाई मन पर्दैन अनि बिस्तारै मानिसहरू उसबाट टाढा जान थाल्छन्, किनभने उसको वास्तविकता सबैको अगाडि आउँछ। त्यो जीवन नै के जसमा अरूको लागि कुनै त्याग नै छैन। यदि कोही तपाईँसँग मद्दत माग्छ भने तपाईँले उसलाई अवश्य मद्दत गर्नुपर्छ, किनभने हुन सक्छ ईश्वरले पुरै संसारमा केवल तपाईँलाई नै उसको मद्दत गर्नका लागि बनाएका हुन्। उसलाई सहयोग गर्ने जिम्मेवारी तपाईँलाई दिएको हुन सक्छ। त्यसैले केवल आफ्नो बारेमा मात्र सोच्ने गल्ती कहिल्यै नगर्नुहोस्। यो पनि सोच्नुहोस् कि तपाईले यो संसारलाई के दिएर जानुहुन्छ? जीवन केवल लिनुमा छैन, दिनुमा छ। जब तपाई कसैलाई सहयोग गर्नुहुन्छ, ऊ तपाईलाई आशीर्वाद दिन्छ। जस्तै भनिन्छ नि, जब औषधिले कुनै असर गर्दैन तब आशीर्वादले ठूलो असर गर्छ। त्यसैले धेरै मानिसहरूको आशीर्वाद लिने प्रयास गर्नुहोस्, तर केवल आशीर्वाद लिने मात्र होइन, सहयोग पनि गर्नुहोस्। अरूको सहयोग गर्दा प्राप्त हुने शान्ति संसारको कुनै पनि चिजले दिन सक्दैन। यति भन्दै भगवान बुद्धले आफ्नो प्रवचन समाप्त गर्नुभयो र त्यहाँबाट अघि बढ्नुभयो। प्रिय साथीहरू, आजको यो कथा कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गर्न नबिर्सिनुहोला। यदि तपाई यो च्यानलमा पहिलो पटक आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् ताकि हामी र तपाई एक आपसमा जोडिन सकौँ। यस्तै ज्ञानवर्धक कुराहरू हाम्रो बीचमा भइरहोस् र साथै कमेन्ट बक्समा नमो बुद्धाय लेख्न नबिर्सनुहोला र सकेसम्म आफ्ना साथीहरू, आफन्त, आफ्नो चिनेका मान्छेहरू, नातेदारहरूसम्म यो भिडियो सेयर गरेर पक्कै पुर्याउनुहोस् ताकि उनीहरूले पनि यस ज्ञानवर्धक प्रसङ्गको फाइदा उठाउन सकुन्। साथीहरू, फेरि पनि हामी यस्तै ज्ञानवर्धक कथामा भेट्नेछौँ। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।